एभ्रिवान,
यहाँदेखि तल काठको म बस्यादेखि
हामी चाहिँ यहाँनिर रातको 1 बजे म चाहिँ रुमबाट हिँडेको गाइज होइन। म चाहिँ यहाँनिर आइपुगिसकेको छ। अहिले चाहिँ 1:30 जति भएको छ। मलाई हिँडेर आउनलाई यहाँनिर ठ्याक्कै आधी घन्टा लाग्यो गाइज है। यति राति सुनसान रातमा कोही छैन साथमा भने जस्तै भयो गाइज है। होइन, यहाँनिर चाहिँ म रातको 1 बजे आउँदा पनि पुरा ठाउँहरू कब्जा भइसकेको रहेछ गाइज होइन है।
गाउँले पनि सबै तल सबै
यहाँ त माथिदेखि यहाँ तलसम्म रहेछ के। झन् हाम्रो फुपू त बिचरा है, दुःख गर्ने मान्छे, उहाँ चाहिँ अब के अरे एकदम मेहनती हुनुहुन्छ के। राति 11 बजीदेखि यहाँनिर बस्नु भएको अरे, मान्छेले ठाउँ लैजान्छ भनेर। हेर्ने गाइज, मैले यो कार्ड चाहिँ यो मैले यो घाँटीमा लगाएको कारण चाहिँ किनभने एकजना दिदी आउनुभयो अघि होइन, यो हाम्रो 1 2 3 नम्बरको लागि दिनुभएको हो।
म बस्यादेखि तल जम्मै काठ भन्न।
किनभने अब तपाईँहरूलाई थाहा होला नि त, त्यो डम्पिङ साइटको कारणले हामीलाई कतिकोसम्म चाहिँ नोक्सान भइरहेछ, गाउँमा बसी नसक्नु भएको छ। त्यही कारणले हामीले चाहिँ सरकारले सुविधा दिनुभएको हो। अनि पछि एकजना दिदीले चाहिँ अब यो कार्डको विषयमा कुरा बोल्दाखेरि अब नक्कली कार्ड बोक्नेहरू पनि छ भन्नुभयो। त्यही भएर मैले चाहिँ मेरो कार्ड पनि देखाएको छ है गाइज। यो चाहिँ ओरिजिनल कार्ड हो मेरो गाइज होइन। तर के गर्नु गाइज है, अब छोरी मान्छे हो, धेरै पढाइ छैन, देशमा के गरी खाऊँ भने पनि अब यस्तो हालत छ क्या गाइज है। अब गरी खाने अवस्था छैन। अब आफ्नै गाउँठाउँमा पाएको सुविधा पनि हामीले राम्रोसँग पाएको छैन गाइज है। प्लिज एकदम सक्दोसम्मको हामीलाई सहयोग गरिदिनु होला। अब कि त डम्पिङ साइड अरू ठाउँतिर सार्नु पऱ्यो, कि त भने हामीलाई राम्रो सुविधा चाहियो भन्ने मेरो माग छ गाइज। हेलो गाइज, मैले चाहिँ आज म सेकेन्ड टाइम हो। अस्ति चाहिँ मैले साग बेच्न आएको थियो, अनि त्यसपछि पानी परे परे गएर गाइज होइन, म त्यति टाढाबाट आउनुपर्छ। अब त्यतिखेर अब रातको 1-2 बजे नै त गाडी आउँदैन नि त, अनि त्यही भएर पठाउ पनि पाउन गाह्रो छ। त्यही भएर मैले चाहिँ आज सेकेन्ड टाइम हो मेरो चाहिँ यो व्यापारमा कागती, अनि त्यसपछि मैले सिमीहरू बेच्न थालेको छ है गाइज। हजुरहरू पनि किन्न चाहनुहुन्छ भने अब अहिले माछा पोखरी तरकारी बजार खोलिसकेको छ, तपाईँहरू पनि आउनु है गाइज। अब ढुक्क भएर बाई बाई।